श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले विशेष गरेर 2082 सालमा तपाईको वैशाख महिनाबाट नै वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा कर्म क्षेत्र, जागिर क्षेत्र, शैक्षिक क्षेत्र, वैदेशिक क्षेत्र एवं यात्राहरू, स्वास्थ्यहरू, शिक्षाहरू, पारिवारिक, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका विभिन्न यावत कुराहरूमा कस्तो खालको रहनेछ, ग्रहले कस्तो परिवेश बनाएको छ र ग्रहले कस्तो प्रकारको फल दिनेछ, कुन कार्यहरू गर्दाखेरि सफल हुने, कुन कार्यहरू गर्दाखेरि असफल हुने, विभिन्न कुराहरूको विषयमा जानकारी दिनका लागि वृश्चिक राशिफल लिएर 2082 सालको 2082 सालभरिको नै भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। फेरि पनि नमस्कार, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर बताउन नभुल्नुहोला। र आज मैले विशेष गरेर वृश्चिक राशिको विषम 2082 सालको वार्षिक राशिफल स्कोर्पियो र यसको विशेष गरेर यो सम्पूर्ण कुराहरू बताउनको लागि बताउन म गइरहेको छु। एकदम ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला त वृश्चिक राशि भएका जातकहरूको नामको पहिलो अक्षरबाट यदि आफूलाई राशि थाहा छैन भने तपाईको नामको पहिलो अक्षर तो, ना, नि, नु, नो, या, यु, यो, यु, इ, यु यदि आउँछ भनेदेखि तपाईको वृश्चिक राशि हो भने राशि स्वामी तपाईको मंगल ग्रह हुनुहुन्छ। र यस्तै गरेर सबैभन्दा पहिला म कर्म क्षेत्र र जागिरको कुरा गर्न गइरहेको छु। वृश्चिक राशि भएका जातकहरूका लागि 2082 सालमा उपलब्धिमूलक रहनेछ भने राशि स्वामी मंगल, तपाईको जुन राशि स्वामी मंगल हुनुहुन्छ, मंगलले वर्षको आरम्भमा कुण्डलीको भावमा बसेका छन्। त्यो कारणले गर्दाखेरिमा जसले भाग्यमा तपाईको अभिवृद्धि गराउन सक्ने देखिन्छ भने नेतृत्व क्षमतामा वृद्धि हुने पनि देखिन्छ। आर्थिक दृष्टिले यो वर्ष तपाईका लागि भने धेरै ठूलो पनि हुने देखिँदैन, धेरै सानो हुने पनि देखिँदैन, एकदमै मध्यम मिश्रित रहेको देखिन्छ भनेदेखि जलीय वस्तुको व्यवसायबाट तपाईका लागि भने स्विमिङ पुल अथवा तपाईले पानीको व्यापार व्यवसाय अथवा चाहिँ तपाईले यस्तै जल पदार्थ कुराहरूमा तपाईले गर्नुभयो भनेदेखि तपाईका लागि भने अत्यन्त धेरै राम्रो रहने देखिन्छ। यसै गरेर कस्मेटिक, रेशमी, मुलायम वस्तुको व्यवसाय पनि तपाईका लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ भने साउन महिनादेखि कार्तिक महिनासम्म शनि साढे सातीको पुनः तपाईको वक्री भएर धन स्थानमा चाहिँ प्रवेश हुने देखिन्छ। यो रहेको थियो कर्म क्षेत्र र जागिरको कुरा। अब म बताउन गइरहेको छु वृश्चिक राशि भएका जातकहरूका लागि शैक्षिक क्षेत्रको कुरा गर्दाखेरिमा प्रतिस्पर्धामा तपाईले सधैँ अग्रस्थानमा प्राप्त गर्न सक्नुहुनेछ। तपाई पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भनेदेखि विशेष गरेर तपाईको शिक्षाको आधारमा तपाई चाहिँ अग्रस्थान प्राप्त गर्न सक्नुहुनेछ भने मेहनतको तपाईले उचित प्रतिफल भने तपाईका लागि मिल्नेछ। श्रावणदेखि कार्तिक महिनासम्मको समयमा तपाईको अध्ययन अध्यापनको दृष्टिले एकदमै धेरै राम्रो रहने देखिन्छ। वाककलाको साथै लेखन क्षेत्रमा पनि विशेष अग्रसर रहने र कुनै पनि क्षेत्रमा भाग लिनुभयो भने शैक्षिक क्षेत्र पनि तपाईको सफल हुने देखिन्छ 2082 सालको। अब कुरा आउन सक्छ वैदेशिक क्षेत्र कस्तो छ त भन्ने एउटा कुरा आउन पनि सक्छ मनमा है। अब वैदेशिक क्षेत्र र यात्राको कुरा गर्नु पर्दाखेरि 2082 सालमा वृश्चिक भएका जातकहरूका लागि वैदेशिक क्षेत्रका साथै यात्राका दृष्टिले तपाईका लागि 2082 साल फलदायी रहने देखिन्छ भने निर्णय प्रक्रियामा सहजक रहनु नै तपाईका लागि अत्यन्त धेरै राम्रो उचित रहने देखिन्छ। शत्रु पक्ष सबल रहने भएकाले कार्यमा व्यवधान पनि खडा गर्न सक्नेछन् भने यदि त्यस्तो हुने चाहिँ देखिन्छ भने वैदेशिक क्षेत्र र तपाईको यात्राको विषयमा यदि तपाईले भगवती दुर्गा देवीको उपासना गर्नुभयो भनेदेखि तपाईको यसमा पनि वृद्धि भएर अत्यन्त धेरै राम्रो रहने देखिन्छ। अब कुरा गरौँ वैदेशिक क्षेत्र एवं यात्राको कुरा रहेको थियो यो त। अब कुरा गरौँ हामीले स्वास्थ्यको। तपाई स्वास्थ्य भनेको मुख्य कुरा हो। यदि स्वास्थ्य नै भएन भने सबै कुराहरू व्यर्थ हुन जाँदछ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यलाई एकदमै ख्याल राख्नुपर्ने हुँदछ। अब स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि वृश्चिक राशि भएका जातकहरूका लागि 2082 सालको स्वास्थ्यको दृष्टिले तपाईका लागि 2082 सालमा भने मिश्रित रहने देखिन्छ। वात प्रकृतिको विकारले केही तपाईका लागि दुःख दिन सक्नेछन् भने कार्तिकदेखि स्वास्थ्यमा प्रतिरोधात्मक क्षमताको पनि तपाईको वृद्धि हुने देखिन्छ। शीतकार वस्तुको प्रयोगमा सजग रहनु नै तपाईका लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। जुन शीतकार को वस्तुहरू रहन्छ ती कुराहरूमा भने र सकेसम्ममा नियमित व्यायामका साथै योगा अभ्यासहरू तपाईले गर्नुभयो भनेदेखि तपाईका लागि भने अत्यन्त धेरै राम्रो रहने देखिन्छ। यो रहेको थियो स्वास्थ्यको कुरा। र अब म यो सँगसँगै अब कुरा गर्न जाँदाखेरि म पारिवारिक कुराहरू म बताउन गइरहेको छु। पारिवारिकको कुरा गर्नु पर्दाखेरि वृश्चिक राशि भएका जातकहरूका लागि 2082 सालमा पारिवारिक दृष्टिले यो वर्ष तपाईका लागि सुखद रहनेछ भने आफन्त एवं इष्टमित्रको साथ सहयोग दाजुभाइ इष्टमित्रहरूबाट पनि तपाईलाई प्राप्त हुनेछ। सन्तानमा सुख मिल्नेछ भने प्रेम प्रणयका दृष्टिले यो वर्ष तपाईका लागि सबल रहनेछ। सम्बन्धमा प्रगाढता थपिनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नका निम्ति पनि नयाँ वर्ष सुखद रहनेछ। प्रेम सम्बन्धमा रहनेका निम्ति वैवाहिक सम्बन्धको पनि योग रहने देखिन्छ, जसको वैवाहिक जीवनमा प्रवेश गर्नुभएको छैन त्यो व्यक्तिहरूका लागि। र जो वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ उहाँहरूका लागि पनि अत्यन्त धेरै राम्रो मध्यम रहेको देखिन्छ। अब कुरा गरौँ राजनीति क्षेत्रको है। वृश्चिक राशि भएका जातकहरूका लागि राजनीति क्षेत्रको तपाईका लागि राजनीतिको क्षेत्र सफल रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ भने मित्रजनको साथमा सहयोग मिल्नुका साथै पद प्रतिष्ठा, मान सम्मान, इज्जत प्रतिष्ठा सबै कुराहरू प्राप्त हुने योग पनि देखिन्छ। राजनीतिमा संयमका साथै सहकार्यमा भावना लाभदायी रहनेछन् भने आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। धन कमाउने क्षेत्र पनि तपाईका लागि सफल रहनेछ भने यदि तपाईले तपाईको सोचे अनुरूप भएको छैन, सबै कुराहरूले तपाईले सोचे जतिको तपाईको पुगेको छैन र ग्रहले पनि दुःख दिएको छ र यदि यस्तो तपाईलाई लागेको छ भनेदेखि तपाईका लागि 2082 साल सफल बनाउनका लागि तपाईले दुर्गा देवीको पूजा गर्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। दुर्गा देवीको पूजा गर्दा ओम दुर्गा देव्यै नमः, ओम दुर्गा देव्यै नमः भनेर पूजा गर्नुहोला। यदि सकिन्छ भने ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर पनि तपाईले यसरी जप्नुभयो भनेदेखि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। यो रहेको थियो वृश्चिक राशि भएका जातकहरूको रहेको थियो भने यो राशिफल। अब सम्पूर्णको नवग्रह शान्ति होस् भन्नका निम्ति मैले यो राशिफल बताइसकेपछि म यो मन्त्र पढ्न गइरहेको छु। ओम नवग्रहाय नमः भनेर एकचित्त भएर सबैले यो मन्त्र श्रवण गर्नुहोला। ओम सूर्य सौर्यमथेन्दो उच्च पदवीं सद्मंगलं मंगल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनिं राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। ओम सूर्यादि नवग्रह देवताभ्यो नमो नमः। यहाँहरूको सम्पूर्ण इष्ट देवता, कुलदेवता, पितृदेवता, इष्ट देवता, कुलदेवता, पितृदेवता, अष्टनाग, नवनाग सम्पूर्ण देवी देवताले रक्षा गरून्। यहाँहरूले आँटे ताएको पुगोस्, सूर्यादि गरिएका नवग्रहहरूले रक्षा गरून् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।